ल, अब यहाँबाट चाहिँ अलिकति बाटो अप्ठ्यारो र पँधेरो जाने बाटो चाहिँ दुर्दशा यहाँबाट सुरु हुन्छ। यहाँ केही समय अगाडि यहाँ पिसिसी गरेको थियो, त्यसपछि यहाँ पुरै लेउ लाग्ने भएको छ। हाम्रो यहाँ लगभग दैनिक 100वटा गाग्री भरिने बाटो यही हो। बालबच्चा, बुढा बाआमा, दिदीभाइ, भाउजूहरू लगायत सबै हिँड्ने बाटो यो पँधेराको। हप्ता 10 दिन अगाडि चाहिँ ठुलै पानी पर्यो। त्यो पानी परेपछि पहिरो जाने र हिँड्न पनि असाध्यै अप्ठ्यारो। हामी जतिको मान्छेलाई चाहिँ खासै त्यति समस्या छैन, अलिक सतर्कता अप्नाउनेलाई ल यति बाटो छ यहाँ। यहाँ यसरी पहिरो झरेको छ, यो थोरै बाटो, यसमा साह्रै गाह्रो देख्छु म यो। यो हाम्रो पँधेरो जाने बाटो। पँधेरो धेरै नाजुक अवस्थामा छ अहिले, हामीले संरक्षण गर्नुपर्ने अवस्था छ। म बाटोमै छु। धेरै दाईहरूले पँधेरो कस्तो भएको छ भनेर हेर्न खोज्नु भएको थियो। दाई, म पँधेरोहरू देखाइदिँदैछु है त। म अन the way नै छु। ल, यो बारी हुँदै गयो, यहाँसम्म ठिकै छ। यो बाटो बिस्तारै। छोरी, पानी ल्यायो? बाटो अप्ठ्यारो छ है, भन्न भन्। हो ल, अब यहाँ अर्को यो थोरै मात्रै बाटो, यो अर्को बाटो निस्क्यो, बाटो यहाँ भाँसिसक्यो। यहाँ थोरै यसरी बाटो भाँसिएको छ। अब बाटो भाँसिएपछि हामीले चाहिँ यो अर्काको आली प्रयोग गरेर यसरी माथि उक्लिएर हिँड्यौँ। अनि यो अब दुर्दशा यहाँबाट सुरु भएको छ। यो त्यही पाखुरीको रुख हो। ल, यहाँको हाँगा भाँच्यो। ल ल, अब यो पहिरो, यो हाम्रो पँधेरो। पँधेरोको थोरै उतापट्टि त्यहाँ दुईवटा बाँसको झ्याङ थियो, एउटा त गइ नै सक्यो। अब यो झ्याङ गयो भने पनि अब पानी पँधेरो सुक्छ लगभग। पानी यही झ्याङको कारणले आएको थियो। यसरी अहिले यहाँ ठुलो पानी बग्छ। यो भल यो कालीकाठदेखि आउँछ। यो किरा पुत्रीहरूको लागि भनेर सामूहिक रूपमा बनाइएको थियो। सम्भवतः यो यसरी थियो। यो भयो, यो तल जाने बाटो भयो। यहाँ माथि त्यो पारीतिर जाने बाटोमा चाहिँ यसरी पहिरो छ। म अझै देखाउँदैछु दाइ। अनि यो बाटो भयो। अब म बिस्तारै झर्छु है त। यो झरेँ। ल, यहाँ म पहिलो दिन आउँदाखेरि यहाँ यति ढुङ्गा पनि थिएन। यो यहाँ लगभग 4वटा जति ढुङ्गा चाहिँ मैले राखिदिएको थिएँ त्यति बेला। त्यसपछि पछि कसले थपेछ फेरि दुई चारवटा, र अलि ठिकै बनाएछन्। नत्र त्यति बेला टेक्ने मात्रै बाटो थियो यहाँनिर। यस्तो भयो थोरै। यहाँ अहिले पानीको बहाव ठुलो छ र पानी पर्ने क्रम पनि जारी छ। ल, यो पँधेरोको माथिल्लो भाग यहाँ यस्तो ठुलो पहिरो छ। ओहो, पहिरो धेरै ठुलो छ। यो म माथि नै गएर खिच्छु आज, पहिलोचोटि नै म पनि माथि जान्छु। ल, ओहो, ल। ल, यसरी पहिरो गएको छ माथिल्लो भाग। यो हाम्रो पँधेरोको माथिल्लो भाग हो।
यहाँ पनि यस्तो सिस्नो सिस्नो झारै झार छ पुरै। यो सफा गर्नुपर्ने अवस्था हो यो वास्तवमा भन्ने हो भने। यसरी माथि यसरी पात धेरै छ, यो छ, अब यही नै हो। ल यो हाम्रो पँधेरोको अघि मैले पारीबाट खिच्दाखेरिको पहिरो यो चाहिँ यो पँधेरोभरि यसरी लेउ लगाएको छ, बच्चाहरू लड्न सक्छन्। यही त्यो पहिरो यत्रो ठुलो छ, यसरी झरेको छ पहिरो पारीतिर। बिस्तारै यो सामूहिक क्रिया यो भवन, त्यसपछि यो पहिरो। ल अघि मैले देखाएको बाटो यही हो। ल अब यो तल झर्ने बाटो हाम्रो पँधेरोमा आउनु पाखरी फेरि त्यो यस्तो भएको छ। त्यहाँ केही पहिला अगाडि भाइहरूले यो फोहोर पोल्ने ठाउँ बनाएको थियो, तर गतिलो बनाएनछन्। पानी पनि यस्तो भयो, यो छ। त्यसपछि यसरी पहिरो झरेको छ, बाटो छैन। यहाँ ढुङ्गा मैले केही ढुङ्गा मैले राखेको थिएँ, पछि कसले आएर बनाएछन्, ठिकै गरेर यतिको पनि बनाएछन्। सम्भवतः त्यो भाइहरूले, देव भाइहरूले बनायो कि कसले बनायो। अब यो यस्तो छ अवस्था यो सबैले देख्नु जरुरी छ। हाम्रो समाज हामीले नबनाए कसले बनाउने भन्ने अवस्था लाग्छ यो। ल अब यो हाम्रो पँधेरो, हामीले गर्व गर्ने ठाउँ यति मात्र हो। यही पँधेरो पनि केही कामदार लगाएर तीर्थबहादुर परिवारको अध्यक्षतामा सम्पन्न भएको थियो। गाउँकै कामदारहरूले काम गरेको थियो यहाँ र केही श्रमदान पनि भएको थियो। उहाँले अझ यस्तो पनि गर्नुभएको रहेछ, अध्यक्ष तीर्थबहादुर भनेर मन्दिरको स्थापना पनि गरिदिनु भएको रहेछ। केही पूजा पनि गराएर रहेछन् कतैले। अवस्था यस्तो छ, पुरै झार छ, सिस्नो छ यहीँ नजिकै। यसरी यो सफा गर्नुपर्ने छ। अवस्था यही छ है त। ल दाइ मैले यो भिडियो बनाएको छु, हेर्न खोजिरहनु भएको थियो विदेशदेखि तपाईँहरूले पनि कस्तो भएको छ भनेर। ल दाइ बनाएको छ है त, अब हेर्नु होला। अब यही हो हाम्रो ठाउँ, कुनै समय हामी गर्व गर्छौँ। अब यही क्रिया कसैको मृत्यु भएपछि क्रियापुत्रीलाई खाना पकाएर, यो अवस्था यस्तो छ, यो पानी यस्तो छ, खाना पकाएर खाना सहज होस् भनेर बनाइएको यो भवन यस्तो यही पानी आएर बढेर अहिले यो कतै खाना बनाउन मात्रै कि अब यसकै पनि निशाना मेटिने अवस्थामा छ यो। यसरी चाहिँ सबै ढुङ्गा बाटो ल्याएर चाहिँ यसले पुरिदिएको छ। ल अब यो सफा गर्नलाई कसैले पनि त्यति गरेको छैन। यस्तो यो पहिरो गएर पुरै चिलाउनु छ यसरी कसरी ढलाएको छन् पहिरो, यही यो पहिरो। त्यसपछि यो सामूहिक क्रिया भवन, यो खाना पकाएर खाने ठाउँ, जम्मै माटो ढुङ्गा यसरी यो यसरी भरिदिएको छ। अब यो पँधेरो हाम्रो अवस्था यस्तो छ। ल त्यही हो दाइ, मैले पठाइदिएको छु है त भिडियो। ल दाइहरू हेर्नुहोस्, यो राम्रो विदेशबाट दाइले खुब हेर्न खोजिरहनु भएको थियो। ल सबै दाजुभाइले हाम्रो पँधेरो पनि हेर हो।
यही पधेरो पनि मर्मत गर्नुपर्ने अवस्थामा साथीहरू। ल त, ल ल है त, म बिदा हुन्छु। हस् त, ल सबैलाई विदेशमा पनि राम्रोसँग बस्नु, धेरै तनाव नलिनु, चिन्ता नलिनु, रक्सी नखानु, ख्याल गर्नु आफ्नो, ल सुरक्षित हुनु। कोरोना चाहिँ सामान्य मात्रै भएको हो, हटिसक्यो होइन भनेर बुझ्नु सबैले। र सबैजना सुरक्षित हुनु है त। ल ल म बिदा हुन्छु। सबैलाई चन्दन देवीले रक्षा गरून्।